लगायत हामी फेरि आइसकेको छौँ यहाँ। हामी छत्रीखोला जानला। हामी यहाँ चौतारोमा एकछिन बसेको, अब जानला हामी। लगायत अब हामी छत्रीखोला आज लपडाँडा पनि जाने भनेको। यो केटाहरू आइरहेछ। ओइ खड्का आइज। आज हामी जाने लपडाँडा अनि यसो कति कति बेर लाग्छ जानलाई। त्यस्तो घाममा हामी बिस्तारै रेस्ट गर्दै जान्छौँ त्यो चौतारतिर यसो बस्दै शीतला होइन। छत्रीखोला गएर नुहाएर अनि जानुपर्ला। आकाश वहाँ पुगिसकेको छ, देखाएको छैन यहाँबाट। ल यहाँ हामी छत्रीखोला आइसकेको छौँ नजिकै। मेरो आँखा पनि यहाँ कस्तो शून्य, भर सुतेर आएको। यिनीहरू चाहिँ सुटिङ गरेर आएको, म चाहिँ घरमै सुतिरहेको थिएँ। ल हाम्रो एउटा दोस्त पनि आइसकेको छ। के हो, क्रिकेट प्लेयर नेपालको दोस्त आइसकेको छ, कुशल खनाल। यहाँ आफ्नो साथीलाई यहाँ उ गरिरहेको छ, पखालिदिइरहेको छ यहाँ कुशल खनालज्यूले।
आफ्नो
हामी खोलाबाट नुहाएर आइसकेको छौँ। खोलाबाट यता बुढाहरूले पानी लैजाँदै आकाश यहाँ नाङ्गी
बहिनी पानी खाउनु भन्नु दिँदैन जे भने
कुशल वहाँ गएर शीतला बसिरहेको छ। हामी यहाँ यस्तो छ।
पनि।
यहाँ बोट मात्रै छ।
अब फेरि खानु मलाई।
कुशल उहाँ राइडर भन्दा चर्को मान्छे हो।
अँ भयो त्यो।
हेर्नु यहाँ हामी खोलाबाट भर्खर नुहाउँदै आउँदै।
आफै चर्किया जस्तो, आफै चर्किया जस्तो। के कसो? अँ रे।
आँपको क्या आँप हेऱ्यो कति अस्तिसम्म आउँदा पहिले एउटा
किन खाएको? हामी खाने।
जराले सबै सुँगेर हो कि झऱ्या त्यो पनि काप्छु काप्छु पाक्ने बेला जस्तो काप्छु रहँदै रहँदैन।
के हो? के
तिनीहरू कहाँ खोला जानलाई क्या?
मान्छे सोझो भने त अर्कै रहेछ।
गाई यहाँ केटाहरू छत्रीखोलाबाट आएर सुतिरहेको छ। यहाँ आकाशी यहाँ केटी साथी सुतिरह, दिपक ल यहाँ खड्का यहाँ मस्तले खोलाबाट आएपछि निन्द्रा लाग्छ भने किन? ओ खड्का उठ, लौडार जाने अब। ओइ खड्का,
नकर
ओ खड्का लौडार जाने भने
नकर, कस्तो बुढी हो।
के भयो त? दिपक ओइ छत्रीखोला जाने अब। ए छत्रीखोला भनेर लौडार जाने अब। अब एकछिन आकाश ओइ हालत। यिनीहरू चाहिँ अहिले हाम्रो छत्रीखोला आएर सुतिरहेको। खड्का यहाँ ओ खड्का उठ्न उठ। ओइ
नकरामा क्या बुढी या बुढी या
तेरो बुढीमा
टाइपको रहेछ। नमस्कार बहिनी, नमस्कार बहिनी।
उठ्छ अरे नै दिपक। यिनीहरूलाई अब एउटा आइडिया गर्नु पऱ्यो, आइडिया मिलाइदिनु पऱ्यो। अँ त उठिहाल्छ नि।
कस्तो मेरा निन्द्रा डिस्टर्ब भयो तिम्रो।
कस्तो हावा फ्यान चलाउन मनिष, फ्यान चलाउन।
ओए उठ, नयाँ त मेरा निन्द्रा
छिटो उठा ल, जाने अब लौडार।
कस्तो निन्द्रा
लौडार जाने क्या अब?
देखिरहेको थिएँ यार, केटाहरूले डिस्टर्ब गर्नु। यो दिदी हो क्या? हजुरआमाको के हो यो? हजुरआमा छोरी होइन?
त्यही होला।
हजुरआमा छोरी म चाहिँ मेरो
ल उठा उठा ल।
कस्तो झुरो सिंहको सपना देखिरहेको थिएँ, ल्याम कार्यक्रम गर्दै थियो।
ए गरम भयो। ओए जा फ्यान चला फेरि सुन्नुपर्छ।
यता यता फ्यान चला त। यता यता
तैँले कसको सपना देखाएको थिइस्? कसको सपना देख? यसलाई च्यापेर सुतेको थिइस्, कसको सपना देখিस्?
मैले त पहिला त मिया खलिफा नै देखायो, त्यसपछि सन्नी देख्न आँटेको थिएँ, फेरि सन्नीको अनुहारै याद छैन क्या मलाई। यो दिदी आएर हो क्या डिस्टर्ब गर्दै, हजुरआमालाई कुट्न पर्ने हो क्या।
ल उठ उठ उठ, ओए सावधान
उठ साला, म चाहिँ अहिले उठ्ने, तिमीहरू चाहिँ यहाँ सुत्ने मुला।
ओए उठ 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 जानु पर्छ ल।
उठ उठ भाइ, यहाँ मुला कति के रे बाङ्गो हो क्या यो, के रे बाङ्गो हो क्या यो?
हामीलाई आज लकडाउन च्यालेन्ज छ अरे, ल जाउँ ल।
पक्कै नै न्युटनको चाल सम्बन्धी नियम अनुसार हुनुपर्छ, ग्राभिटी पक्का त्यही हो। अन्त केटाहरू के लाग्छ हेर त, बाङ्गो बाङ्गो हो भने लो।
के मिठो मिठो पनि छ जस्तो छ।
न्युटनको चाल सम्बन्धी हो कि पास्कलको नियम अनुसार हो यो?
पास्कल
होइन मुला, न्युटनको विश्वव्यापी नियम गुरुत्वाकर्षण बल सम्बन्धी।
कहाँ हुनु नि, यो त चार्ल्स ब्याबेजले गरे, चार्ल्स ब्याबेजले गरे। कहाँ हुनु नि,
चार्ल्स ब्याबेज होइन क्या मुला, यो त्यो सन्नी लियोनीले बनाएको केरा हो यो, लियोनीले बनाएको केरा हो यो।
कहाँ त्यसले बनायो? भर्खर त मैले बनाएँ, भर्खर त मैले बनाएँ।
कहाँ मुला तपाईँले होइन क्या, त्यो दिपकले हो यो। अस्ति यसलाई मैले कहाँ देखाएको थियो क्या, यसको अनुहार अलिकति याद छैन क्या। यसको यहाँनिरको नाकको भाग चाहिँ हेर्नु, नाक चाहिँ अस्ति मैले हानेको कुच्चे छ भनेर ल नाकै।
अघि पौडी खेल्दाखेरि सेम यस्तै भएको थियो।
अनि पौडी खेल्दाखेरि खोलामा केरा थियो क्या दुइटा, मैले देखाएको थियो।
ओ हेर त, यो हेर त, यो कस्तो बाङ्गो बाङ्गो छ।
ल गाइस, हामी यो खाएर जान्छौँ अब। सब छिचिरा नाटक नगर।
एकजनाले एउटा भन्ने, अर्कोजनाले एउटा भन्ने, अर्कोले एउटा अर्को।
त्यो तल राख त।
तँलाई केरा कस्तो लागिरह?
हेर त
के खा जस्तो लागिरह?
केरा चाहिँ न्युटनको चाल सम्बन्धी बनायो भएर पास्कलतर्फ लागि परेको क्या। गुलियो नै होइन, कस्तो कस्तो खालको अलिक मेरो पेटै कस्तो भित्रबाट छुट्टै छुट्टै भइरहेको क्या।
त्यो 9 महिनामा हुन्छ कि यहाँ?
होइन 9 महिना होइन, यस्तो केरा खायो भने 3 महिना चढिहाल्छ।
कति?
ल खाइसकेको छ हामीले। हल्काको गर्लफ्रेन्ड छ बोल्ने हो अब कामै त्यसको।
को गर्लफ्रेन्ड हो, आदर गर्न सिक्नु क्या, जियाको जिया
फेरि निदाउँछ। ल ल
सुत्यो है।
जियालाई गर्लफ्रेन्ड भन्नु केटाहरूले। अनि
ल ल भइगयो, हुन्छ जाने होइन लब्डा। कम्मर दियो न त्यो पङ्खाको।
ल गाइस, यहाँ भइसकेको छ, हामी खासा खाएर बसेको। यहाँ अर्को मोबाइललाई चार्ज रहन्छ, अनि चार्ज गरेर पावर ब्याङ्कमा पनि।
ओइ साथी केटाहरू के के को होमवर्क थियो हाम्रो?
खै यार थाहै।
दिमागलाई थाहा होला नि त।
मलाई त लाग्छ जहाँसम्म भएपछि त त्यही एउटा इङ्ग्लिसको जस्तो लाग्छ।
होइन मुला, तपाईँलाई होमवर्कै थाहा रहेन त।
होइन होला।
मुला नेपालीमा अमेरिकाको बारेमा सोध्दै थियो।
हो र?
हेर्नु इङ्ग्लिसमा होइन, त्यो मुला त्यो तथ्याङ्क शास्त्रको पढेर आयो भने प्लस माइनसवाला, त्यो प्लस माइनसवालाले पनि फेरि यति दिमाग खान्छ, त्यो प्लस माइनसको हिसाबमा त्यो व्याकरण सम्बन्धी कुरा जोड्न थाल्नु म्याथमा त्यही।
साथी तँलाई इको पढ्दाखेरि कस्तो लाग्छ भने सरले कस्तो गरेर पढ्छ भन् त?
इकोमा सरले पढाउँदाखेरि अब लागेको निन्द्रा खुल्छ जे होस्।
होइन, जस्तै हामी 9 कक्षामा अब सरले अब अर्कै तरिकाले पढाउनु हुन्छ नि त।
म तिमीहरूलाई एउटा उदाहरण देखाउँ त।
देखा न एकचोटि अलिक कस्तो विधि पढाउनुहुन्छ, शैली त्यस्तो।
कहाँ बुढोले पहिला लौरो लिएर आउँथ्यो, लौरो खाने केटाहरू यता होइन।
न अरूलाई भन्न एकछिनकोलाई, अरू के भन्न?
एकचोटिलाई लौरो नै हो, त्यसलाई लौरो।
यस्तो होइन पुरै यस्तो गर्दै आउँछ, अनि यस्तो पछाडि हात राख्छ, अनि यसो यसो गरेर पाइप हल्लाउँदै आउँछ बुढो चट्ट। अनि ओइ पढ, हिजो के पढा उठ त भन्छ, अनि सोध्छ, अनि अलिकति कुरा आएन आफै बताउनु थाल्छ भने ल सोधेकै अर्थ हुँदैन। अनि बुढो जे होस् लागेको निन्द्रा चाहिँ खुलाउँछ, त्यही चाहिँ राम्रो कुरा हो क्या।
अनि हिजो स्कुलमा बिदा लिएर आएको थियो नि, के भने नै बिदा मागेको?
ए मेरो यस्तो बिहा छ।
के भन्यो?
के भने भन् त तैँले, के भनेको थिइस् सरले? के भनेर बिदा मागेको थिइस् भन् त?
हेर्नुहोस् तपाईँको भान्जा यस्तो छ कि हामीले केही भन्न हुँदैन। सर मिसहरूलाई त देख्ने बित्तिकै त्यो साँडे गोरुले त्यो हान्नलाई हेरे जसरी हेर्छ, यसरी स्वाट्ट पारेर। तपाईँको भान्जा पहिला लो चेन्ज राख। टप हान्छु म यसपालि नेपालको।
नेपाल नेपाल टप हानेर के गर्ने इच्छा छ तेरो, के गर्ने विचार छ भन् त, सोच।
नेपाल टप के भन्छ, नेपाल टप हान्ने, विदेश जाने।
कुन विदेश, कुन देश जान्छ?
तँ त्यही रसिया त होला नि, हो?
आमा।
कहाँ त?
रसिया नि।
लगाइ चाहिँ हामी यहाँ लभ डाँडामा आइपुग्न लागिसकेको छौँ। हामी यहाँ उकालो उक्लिरहेको छ, पसिनाले भ्यात्त भइसकेको छ। बाँकी यस्तो भिजिरह।
त्यो पसिना भयो।
खड्कालाई त मोज नि, म अलि स्पिकर बजाउँदै हिँड्छ।
चार्जर सुत्तो खोजी हाल्यो नि हुन्छ।
हामी यहाँ अब लभ डाँडा आइपुग्न लागिसक्यो।
चार्जर यता आइस यता।
लोत गाह्रो हुने गाइज यस्तो घाममा हिँड्नको लागि। अब हामी यत्रो बाटो छलफल गर्दै आयो, अब यस्तो यस्तो गर्नुपर्छ भनेर अब त्यो हामीले गर्ছি थाहा भइहाल्छ। गाइज यो सबै भ्लगहरू हेरिदिनु होला, यो भिडियोहरू हामीले धेरै मिहिनेत गरिरहेको छौँ। हामी यहाँ लभ डाँडाको उकालो आइसकेको छौँ। अब यहाँबाट लभ डाँडा पनि देख्छ। किन गाइज यहाँ खड्का फेरि गीत बजाएर नबजान, यहाँ मेरो आवाज सुन्दैन क्या।
अलि ठुलो स्वर बोल न।
माइक के भयो बिग्रिहाल्यो माइक। लभ डाँडा आइसकेको छ अब लभ डाँडा। अब हामी लभ डाँडा गएर भिडियो बनाउला गाइज। तलबाट चाहिँ लभ डाँडाको भ्यू हेर्नु नि त, हेर्नु यहाँ भ्यू। अझ डाँडा गएर भ्यू देखाउनुपर्छ तपाईँहरूलाई गाइज।
माथि गरिदियो नि हुन्छ।
आफ्नो चार्ज दिँदै अब ल खड्के जाऊँ।
1.5 रुपियाँ दिनु न त।
ल उहाँले अर्को पैसा फिर्ता दिनुभएछ। अब एकैछिनमा जाने अनि कुरा गर्ने लगाएँ। ल गेट खुलिसकेको छ। ल जाउँ जाउँ जाउँ।
ल आउनुहोस् आउनुहोस्, म चाहिँ यहाँको सेक्युरिटी गार्ड हो।
ल ल ल कमेडी ल लास्टै हान्यो ल।
यहाँ ताल चलाउनु पर्छ, फेरि मान्छे यहाँ भिड हुन्छ, मान्छे होइन तर
ल गेट लगाइसकेको छ। ल केटाहरू अगाडि हिँडिसक्यो गाइस।
मलाई पनि पैसा दिनुपर्छ।
हाम्रो मनिष दाई चाहिँ असली क्यामराम्यान त यो हो, तर अहिले म भनेर राखौँ ल, उसलाई लाज लगाएर ल। गाइस कहाँ यताबाट चढिरहेको छ त्यो, यताबाट ए यताबाट।
यस्तो बनाएको थियो त, म त आएनै थिइनँ यार, माटोको गाह्रो लाग्छ।
हँ रुख चाहिँ दामी छ ल गाइस यो।
लगाएपछि हामी यहाँ ऐना हेर्दै सबै जो जो मान्छे आउनु।
हेयर स्टाइल मिलाउँदै माथि गएर कुरा ल।
यहाँ सबै निर्माण कार्यक्रम चलिरहेको छ यहाँ
आउँछन्।
आइज यता।
ऐनामा।
लागेको मुकुट चाहिँ
त त्यस्तै
हेलो।
बनाउँदैछ। के ल हामी लडबाट आइसकेको छौँ। यहाँ भ्यू हेर्नु न गाइज, भ्यू नै काफी छ क्या यहाँ।
हेर्नु फुल पनि कहाँ बाटोमा भएन भएन यता उयो पनि यता यहाँ पनि
बनाउँदैछ फर के हो, फार पो रहेछ।
यो मैले बनाउनले 25 करोड खर्च गरेको थिएँ यो बनाउनले।
सिट, ओहो तल खतरा बनायो। म यार धेरै पछि आएछु यार, अहिले त यार धेरै बदलिसकेको छ रहेछ।
त्यस्तो नभन न।
तलतिर यस्तो बनाइसकेको रहेछ। अहिले जानुपर्छ गाइज, सबैतिरबाट फोटो खिचेर हामी हाल्नेछौँ। यहाँ बस्ने ठाउँ टेबलहरू अर्कै अरू सेटअप मिलाएको थियो, अहिले चाहिँ अर्कै अरू मिलाएको छ होइन। राम्रै छ ल, केही काम गर्दैछ। भ्यू हेर्नु न गाइज, भ्यू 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 हेर्नु गाइज। यहाँ देवीहाट पनि देखिन्छ।
गाइस हामी माथि जाने, माथि जाने
सर नेपालको झन्डा।
फरर।
कुखुराको, नेपालको झन्डा, कुखुराको अन्डा नरिसा भने सानो मैले आएन
भयो नबस्ने।
त्यत्रो उकालो उक्लेर आइसकेपछि यहाँ यस्तो आनन्द छ हेर, हावा सरारा।
यो स्वच्छ हावा आएर
यहाँ आउनुको बेग्लै खुसी छ गाइज, यहाँ आउनुहोस्।
मजा मजा।
यो के स्विमिङ पुल बनाइदिन्थेन यसलाई बच्चाहरूको लागि ट्याक्कै है,
बनाएको थियो।
राम्रो हुन्थ्यो नि बच्चाहरूको लागि।
खतरा हुन्छ नि। अनि राम्रै छ सुविधाहरू होइन, तर अलि अझै यसलाई बनाउँदैछ, बनाएपछि त खतरा हुन्छ र।
बच्चाहरूले हाल्ने
अहिले चाहिँ एन्ट्री फी अलि 20 रुपियाँ छ अहिले चाहिँ होइन, ठिकै हो होइन।
त्यो हालिसकेको छैन होला।
तर अब यसलाई खतरा बनाइसकेपछि त बढी लिइहाल्छ होइन, त्यही भएर अहिलेदेखि आइरहनु होला गाइज। भ्यू हेर्नु न भ्यू, अहिले हामी सिक्दैछौँ नि त भ्लग गर्न, त्यही भएर अलिअलि क्यामेरा पनि हल्लिन्छ होइन, यो अलिक मिलाएर हेरिदिनु होला।
त्यो क्यामेरा हल्लिँदाखेरि होइन, मोबाइल पनि त्यसरी हल्लाउनु अनि हल्लेको जस्तो देख्दैन कि। सबजना यहाँ बसिरहेको छ। खड्का कामै छैन कि। अब चाहिँ गीत बजाउन, अब चाहिँ यस्तो।
ल बजाइदिनु ल खड्के।
बस बजा बजा ल।
बस्नु न।
हामी होइन गाइज, यो मोबाइलमा पनि चार्ज सिद्धिएको थियो, अनि यो पावर ब्याङ्कमा पनि चार्ज सिद्धिएको थियो, नत्र पावर ब्याङ्क गरेर गर्थ्यौँ। चार्ज लाउनु गएको, चार्ज लाउनु सुविधै रहन्छ। हामीसँग त्यो वायर त थियो होइन, त्यसै त्यो टाउको भए नि हुन्थ्यो क्या। यत्रो ठुलो बनाइसकेपछि त अलि हुनुपर्ने नि होइन गाइज, छैन भने के नि के नि। चार्ज पनि सिद्धिनु लागेपछि मोबाइल। अब यो धेरै लामो हुँदैन गाइज, अब चार्ज सिद्धिनु लागेपछि मोबाइल।
खड्का।
नराम्रो त भन्नु खोजेँ होइन, त्यो पनि यत्रो ठुलो भइसकेपछि त एउटा चार्जर त राखिदिनु पर्ने नि।
मान्छे।
अनि खाने कुराहरू पनि केही छैन अरे, त्यो चिसोहरू मात्रै हो अरे, अरू केही छैन अरे। अब यही हो गाइज, अब एकछिन बस्नेछौँ अनि फोटोसोटो खिचेर अनि हामी यहाँबाट जानेछौँ। यहाँ सर हावा आइरहेको एकछिन यहाँ सुतिरहेको छ मान्छे, म छ केटाहरूलाई सुतिरहेको छ, एउटा मोबाइल चलाइरहेको छ। खड्का यही हो कि काम, ठ्याक्क एउटा मोबाइल हुन्छ, मोबाइल चलायो, बस्यो, स्पिकर बजायो, कामै छैन यसको।
मैले के चाहिँ हेरेँ हेर्नु।
के हेरे
खड्के यता पर्छ एकछिन, यहाँ पर्न यहाँ मैले भिडियोमा देखाइदिन्छु के लेखेको आयो खड्केको लागि।